दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, 3 महिना अघि हामीले वैदेशिक रोजगारीको सिलसिलामा साउदी पुगेकाहरू अल्पत्र परेको खबर प्रसारण गरेका थियौँ। उद्धारको लागि सरकारी निकाय र हामी आफैले पनि प्रयास गरेका थियौँ, तर साउदीमा अल्पत्र परेकाहरूको उद्धार गर्न सहज भएन। न वैदेशिक रोजगार विभागले उद्धार गर्न चाहे, न त साउदी स्थित नेपाली दूतावासले, न त श्रम मन्त्रीले, न त परराष्ट्र मन्त्रालयले, कसैले चाहेनन्। साउदी पठाएका मेन पावर कम्पनीका सञ्चालकले उद्धारको लागि भन्दै साउदी पुगे, तर उद्धारको नाटक गरेर उल्टै जेल हाले। वैदेशिक रोजगारीका लागि गएकाहरू बरु उल्टै 58 दिन जेल परेर फर्किएको छ। हो, आज हामी उनै जेल बसेर फर्केकाहरूसँग प्रत्यक्ष कुराकानी गरेका छौँ।
5 तारिकको 3, 3:30 नेपालको 23 गते, विदेशी तारिकमा 23 तारिकको 6 तारिक हाम्रो फ्लाइट 3:30 बजे हामीले आफ्नो मातृभूमिमा सफल भयौँ। देश विदेशमा दुःख कष्ट सबै भोगेर आफ्नो जान परिवारको लागि दुःख गर्न गएका थियौँ, तर आफ्नो स्वदेशमा फर्किन पाइयो। त्यसपछिबाट हामीलाई कम्पनीले भनेको काम पनि दिन सकेन, भनेको स्यालेरी पनि दिन सकेन। साथीभाइ सबैजना भौतारिँदै आफ्नो देशमा फर्किन पाऊँ भनेर मिडिया साथीभाइ जिल्ला अदालत र त्यसपछिबाट हामीले श्रम मन्त्रालयसम्म कोसिस जारी गऱ्यौँ, तर श्रम मन्त्रालयले हाम्रो कुरो जारी गरेन। अहिले यतिखेरको हाम्रो लागि भनेको मिडिया साथीहरूले र आफ्नो आफै स्वयं सफल हुन सक्यौँ। र वास्तविक कुरो भनेको चाहिँ हामीलाई जुन कम्पनीको मेन डाइरेक्टर हामीलाई लगेर चाहिँ काममा म तिमीहरूलाई काम दिलाइदिन्छु, म भनेको स्यालेरी दिलाइदिन्छु भनेर चाहिँ हामीसँग उल्टो पैसा 2.5-2 लाख रुपियाँ पैसा यहाँ तिरेर त गयौँ, तर उहाँ गएर पनि हाम्रो 2.5 लाख रुपियाँ पैसा चाहिँ तिमीहरूलाई 48 घन्टाभित्र नेपाल निकाल्छु भनेर चाहिँ हामीलाई जेलमा हालिदियो। त्यसपछिबाट जेलमा हामी नमरी नबाँच्ने अवस्था अरनतरन गऱ्यो, न घर परिवारको सम्पर्क, न मिडिया साथीहरूको सम्पर्क, न दाजुभाइ साथीको सम्पर्क।
जेलमा चाहिँ कति दिन बस्नुभयो?
हामी 49 दिन बस्यौँ।
49 दिन जेलमा बस्नुभयो।
49 दिन चाहिँ हाम्रो चाहिँ कन्फर्म 49 दिनमा चाहिँ हामी छिरेको भनेको चाहिँ अब पैसा तिरे पनि हामीलाई चाहिँ कस्तो गर्यो भनेदेखि 48 घन्टा तपाईँहरू सफल हुनुहुन्छ नेपाल पुग्नु भन्ने कुरो गर्यो। त्यसपछि जेलमा छिराउने बेला पनि कुटाइ पनि खाइयो, खाना पाइएन, पानी टोइलेटको पानी खाइयो, हेर्नुहोस् दुःख पनि पाइयो। त्यसपछिबाट के भन्यो, 48 घन्टा तिमीहरू नेपाल आउँछ भने म ओमान जान्छु, तिमीहरूलाई म ओमान गएर तिमीहरूलाई 48 घन्टामा नेपाल सफल गराउँछु भनेको डाइरेक्टरले पनि गर्न सकेन।
जेल चाहिँ तपाईँहरूले कसरी पर्नुभयो जेल?
जेलमा हामीलाई कस्तो भयो भनेदेखि जुन अब हामीले गऱ्यौँ, हामीलाई सब गरेर हामी कमाउनु गएको, यत्रो लाखौँ लाखौँ खर्च गरेर गएको छ होइन। विदेशमा कमाउनु जान्थ्यो भने हामी स्वदेशमा बसेर केही गर्न नसकेर अर्काको गुलामी गरेर हिँडेको। त्यसपछिबाट उहाँ गएर पनि हामीलाई 2 महिना 15 दिन भन्छ, कहिले 20 दिन भन्छ, कम्पनीले यसरी नाट गरेछ, कम्पनीमा काम हुँदैछ अहिलेसम्म। अब के गर्ने, अब यो तपाईँहरूलाई दिएको एग्रिमेन्टमा काम सफल भएन, अर्को एग्रिमेन्ट खोज्दैछ, दुई वर्षको तपाईँहरूको कन्ट्याक्ट चाहिँ यहाँको गभर्मेन्टले क्यान्सल हानिदियो भन्यो। त्यसपछिबाट ठिक छ ल 15 दिन भन्यो, 20 दिन भन्यो, एमबिसीसम्म गयौँ। एमबिसीले के भन्यो, तपाईँहरूको प्रोसेस चल्दैछ। एमबिसी त हेर्नुहोस् स्वदेशबाट विदेशमा जाने एमबिसी भनेको चाहिँ साउदीको एमबिसी बिहान गर्नुपर्ने खालको रहेछ।
जेलभित्र त यति दुःख पाइयो कि अब एसी चलाइदिन्छ, काहीँ नभएको न घाम देखिन्छ न केही देखिन्छ, एसी चलाइदिन्छ। त्यस्तो चिसो घाम देखिन पायो नि त एसी चलाए पनि त्यसो घाममा बसिन्थ्यो, यताउति हुन्थ्यो। एसी फुल हाइटमा चलाइसकेपछि त त्यो गनाएर पनि त्यो चिसोले पनि यस्तो यी शरीर त यस्तो अहिले चाहिँ अलिअलि रातो भएको छ, नत्र भने यस्तो सेतो चिसोले।
अहिले नेपाल परेपछि अलिकति फेरिएको हो।
अनि जुम्रा जस्तो लाग्ने, न खाना राम्रोसँग पाइने, खाना ल्याइदिन्छ पातलो यस्तो सालको पात जस्तो रोटी दुइटा ल्याइदिन्छ, दुइटा त्यही पनि हात लुस बल भएर लुट्न सक्यो खायो, नत्र भने खान सकिएन, नत्र भोकै बस्यो।
अब आफ्नो ठाउँमा आएपछि दुईवटा भागमा आउँछ, तर सबैलाई बाँडेर खाँदैन, आधी आउँछ। कुनै बेला 1 घन्टा अगाडि रोटी बाँडिन्छ, त्यो रोटी यसरी हातले यस्तो अरर भएर खानै हुँदैन, पुरै काँचै पिठो निक्लिन्छ। अनि 1 घन्टापछि दाल आउँछ, तपाईँको यति दाल आउँछ, 5जनाको भागमा यति आउँछ। त्यो एउटा रोटी त्यो काँचो रोटी यसरी चोप्दा यस्तो सुकेर गइहाल्छ। अब त्यो दाल खानु के खानु, त्यही भए नि खानु भने हामीले साउको ऋण तिरेर गएको, मागेर ऋण मागेर गएका छौँ। हामीले जतिसम्म दुःख भोगेको छौँ, हामीले यो आजको दिनसम्मको हामीले चाहिँ क्षतिपूर्ति हामीले न्याय अनुसारको पाउनुपर्छ भन्ने प्रस्ताव गर्न चाहन्छौँ। यदि हुन्छ नेपाल सरकार, राजदूतावास, अब मेन पावर अफिस र यहाँका दलालीहरूले कसले दिलाउँछ, हामीले चाहिँ चाहिएको चाहिँ हाम्रो चाहिँ महिनाको 30,000को दरले चाहिँ हामीले हिसाब राखेका छौँ। खानु पिउनु भनेको हामीले जे जति खाइन्छ त्यो हिसाबले हामीलाई एक महिनाको 30,000को दरले हामी 7 महिना जेलमा बसेका छौँ।
7-20को 1,70,000, त्यसपछिबाट जेलमा परेको बेलामा 50-50 हजार पैसा तिरेका छन्, त्यसको क्षतिपूर्ति। र आउने बेलामा PCR गर्ने पैसा नभएर साथीभाइलाई कसैको रिक्वेस्ट नभएर हाम्रो सिन्धुपाल्चोकवासी चौतारा सानो गढी हाम्रो चौतारा उता नलपुरको भाइ एकजना पुरा पैसा कमाएर चाहिँ उहाँ पनि पैसा तिरेर जेलमा पर्नु भएको थियो। उहाँसँग रिक्वेस्ट पाएर नेपाली पैसा 20,000 21,000 लगभग पैसा यहाँ तिरेर हामीले खर्च मगाएर सबै साथीभाइलाई पिसिआरको लागि त्यही पैसा सहयोग सञ्चालनबाट गरेर चलाइयो। यहाँ आउँदाखेरि 80-90 रियाल बचेको थियो, त्यो पनि हिजो बिहान हामी सबैजना बसेर चियापानी खाइयो। यसको पनि हाम्रो हिसाब किताब हुनुपऱ्यो।
गइसकेपछि भूमिकम्पको काम भएन। जब अस्मिताको डाइरेक्टर विष्णुप्रसाद कटेरिया जब साउदी जानुभयो हाम्रो प्रब्लम सल्भ गर्नु भनेर, तर उहाँ गएपछि झन् प्रब्लम क्रिएट भयो क्या त्यहाँ गएर। उहाँले हामीलाई भेटेर हाम्रो समस्याहरू बुझ्ने समाधान गर्ने भन्दा पनि त्यहाँ गएको एक महिना हुँदासम्म पनि हामीलाई भेट्ने खोजखबर गर्ने केही गर्नु भएन।
सकेन,
कहिलेकाहीँ फोन हुन्थ्यो, फोन हुँदाखेरि उल्टै थर्काउनुहुन्थ्यो।
के भन्थ्यो
उसले अब
जेलमा सडाइदिन्छु भने हामीलाई उसले यो पनि कुरो कन्फर्म भनेको तिमीहरूले चाहिँ
जेलमा सडाइदिन्छु, काठमाडौँमा भएको भए तिमीहरूलाई हिँड्दा हिँड्दै गायब बनाइदिन्थेँ, यो साउदी भएर मात्रै हो भन्नेसम्म भन्यो क्या।
म यहाँ ठाउँमा परेर मात्र हो, तिमीहरूलाई म
सिधै हार तेर्सै फालिदिन्छ भनेर।
अनि त्यसपछि बल्ल बल्ल भेट्यो।
काठमाडौँमा छ अथवा तिमीहरूलाई म अगाडि हिँड्दाखेरि म पछाडि तिमीहरूलाई म लास गायब गरिदिन्थेँ, तर जेलमा सडाइदिन्छु भने उसले बोलेको कुरो पनि पुर्यायो र जेलमै सडाइदियो।
तपाईँहरू जेलमै पुऱ्यायो
उसले बोलेको पनि कुरो पुर्यायो। अनि हामीले भएर
हाम्रो 6-7 महिनासम्म काम त भएन भएन, अब भएको यताबाट लगेको एक सुटकेस कपडा फ्याल्यो होइन, सबै अब जेलमा हाल्दाखेरि जुत्ता सुत्ता थिएन,
जुत्ता सुत्ता सबै केही पनि।
पासपोर्ट ल्याउन पाइएन, 15-20 हजारको कपडा गयो।
कपडा सपडा सब फ्यालिदिन्छ, पासपोर्ट गयो।
भनेपछि चप्पल जेलबाटै तपाईँहरू सिधै यता आउनुभयो?
ल के ड्रेस यही हो,
हजुर, जेलको ड्रेस यही हो।
हाम्रो ड्रेस यही हो, चप्पल पनि यही हो, ड्रेस पनि यही हो।
उठ्नु न
अब जेलको खाना भन्नुहुन्छ भने दुई टाइमलाई यति रोटी र दाल आउँथ्यो, 24 घन्टालाई 1 लिटर पानी
थाहा छ अब पकेटमा पैसा छैन किन्नलाई,
म यो भन्दै
आउँथ्यो, त्यसले खानु पऱ्यो। पुगेन भने अब टोइलेटको पानी खाने हो। बिरामी भयो भने पुलिसले आएर बुटले हान्थ्यो, उठ्यो भने उठ्यो, उठेन भने त्यतिकै छोडेर जान्थ्यो। त्यस्तो अवस्था।
ए जेलभित्र पनि पुलिसले आएर बुटले हान्थ्यो बिरामी भयो भने?
हान्छ, धेरै पिट्छ।
बिरामी भए पनि
अरू छन् कतिजना छन् त्यहाँ हाम्रो नेपालीहरू कति छन्?
धेरै छ।
नेपालीहरू त टन्नै छन्।
अहिले लगभग लगभग झन्डै होलान् 150-200 जना जति होला।
यो अवस्थामा प्रवेश भएको थियो।
जेलमा।
सेन्टर जेल भन्छ, हाम्रो चाहिँ सेन्टर भन्छ, उहाँको सफर भनेको चाहिँ जति पए मान्छेहरू चाहिँ अहिले त्यहाँ 69 जना छन्।
ए सफर जेलमा कति कति छ नेपालीहरू त्यहाँ?
त्यहाँ बढी छन्।
होइन त्यति हो, 69 जना हामी आउने बेलासम्म त्यहाँ अब थपमा कति छन् पनि अब न
तपाईँले त्यो कस्तो त्यो 69 जनामा चाहिँ कसरी त्यो तपाईँहरू जस्तै त्यो क्याम्पमा राखेर रोजगारी नपाएकाहरू छन् कि अरू पनि के के छन्?
यस्तो छ होइन, यस्तो
अनि यस्तो हुन्छ,
कसै त अब काम भागेर काम गरेको मान्छेहरू
छ,
अब इलिगल बसेर पैसा कमाएर जानेहरू पनि धेरै छन्, हामी जस्तो बिजोग
पनि छन्।
पैसा खुवाएर पनि घुस खुवाएर पनि बन्ने खालका छन्।
गरिबहरू पनि छन् क्या धेरै।
कुनै अब पुलिसले हिँड्दा हिँड्दै
हामी जस्तो बिजोग गर्ने 3 भागमा एक भाग बिजोग, 2 भाग बिजोग गर्ने छन्, एक भाग पैसा कमाएर आउने छन्।
त्यो जेलभित्र अलि बिरामी परेपछि चाहिँ जसरी भन्नुभयो तपाईँले पुलिसले आएर चाहिँ के यातना दिने गर्थ्यो त्यो जेलभित्र?
यातना भन्दा पनि उसले अब त्यही बुटले हान्ने बोलाउने गर्थ्यो होइन।
यातना दिने
अब उठ्यो भने उठ्यो, अब औषधि पाइँदैन थियो, एउटा ज्वरो आएको औषधिलाई 10 रियल हालेर खानु पऱ्यो,
उठेन भनेदेखि एउटा प्यानडोल मगाउँदाखेरि 50 पैसामा आउँछ, पुलिसहरूको हातमा परेर हामीले खाँदाखेरि 30 रियाल
एउटा औषधिलाई 10 रियल।
के भन्ने अब जति हामी दुःख पाए पाए, अब हाम्रो अब यहाँ अब नेपाल सरकारले के गर्छ, अब जति छ हाम्रो अब दुःख अब लगानी छ त्यो अब ब्याज
जति हाम्रो लगानी लागेको छ त्यो चाहिँ पाउनु पऱ्यो,
फिर्ता भयो।
सहित हामीलाई दिनु पर्यो, त्यति नै हाम्रो भनाइ हो।
लगानी पाउनु पऱ्यो।
भनेपछि जसरी यहाँ श्रम मन्त्रालयबाट श्रम मन्त्रीले जसरी कामको लागि वैदेशिक रोजगारको लागि व्यवस्थित गर्ने भनेको थियो, त्यो तपाईँले पाउनु भएन, तपाईँ जेल बसेरै आउनुभयो है, त्यो कतै पनि लागू भएको पाउनु
हजुर,
ल सर
भएन होइन?
कहीँ कहीँ पनि लागु छैन,
तपाईँहरू अल्पत्र पर्दा पनि न त्यहाँको नेपाली दूतावासले सहयोग गर्यो,
सहयोग
सहयोग गरेर केही पनि गरेन,
कसैले गरेन होइन?
गरेन।
केही पनि कसैले पनि केही पनि गरेन।
दूतावासले त भनिहाल्यो नि, दूतावासले तिमीहरू बढी करायो भनेदेखि
दूतावासले त अब भनिहाल्यो तिम्रो खान पाएको छौ, बस्न पाएको छौ, किन चाहियो,
2 महिना तिमीहरू
तिमीहरू घुम्न आएको
बस न
घुम्न
हो र भन्यो,
तिमीहरू भन्नु।
आएको यहाँ पासमान भन्ने एउटा मुस्लिम छ वीरगन्जको, त्यसले त्यसो भन्यो होइन। अनि त्यसो भनेपछि ठिक छ सर, हामी घुम्न आएको नि होइन, कमाउन आएको, साहुको ऋण अहिलेसम्म हाम्रो पनि घरबारी बन्धक राखेर आएको, तर तपाईँहरूले केही गर्न सक्नु रहन्छ भन्दाखेरि के भन्नुभयो उहाँले, तपाईँहरू धेरै कुरो चाहिँ बढी गिरगिर गर्नु भनेदेखि चाहिँ तपाईँहरूको आएको पेपर पनि हामी च्यातिदिन्छौँ र तपाईँहरूले यो कुरो गर्न पाउनुहुन्न। एमबिसीमा त हाम्रो विष्णुप्रसाद कटियारले के भन्नु भनेदेखि तिमीहरूले अबदेखि एमबिसीको नाम त के एमबिसीमा पाइला पनि टेक्न पाउँदैनौ, तिमीहरू सुँगुर स्वाटहरू थाहा छ, तिमीहरूलाई म जेलमा सडाएर छोड्छु भनेको थियो। उसले जस्तो बोलेको पुर्याए पनि र अब यसलाई हामी छोड्दैन सडाइन्छ।
उसैले जेलमा हालेर अनि ऊ आयो।
अब हजुरहरूले के भन्नुहुन्छ, हामीले भनेको चाहिँ हाम्रो हकको दुःख क्षतिपूर्ति हामीले पाउनुपर्छ। यदि पाइएन भने यसै जेलमा बस्यो, यसै जेलमा बस्यो, एउटा नाम कमाएर जेलमा परिन्छ भन्ने मेरो यो शर्त।
1300 रुपियाँ सेलरी चाहिँ गन्द्रङ गन्द्रङ थाप्नुहुन्छ, पछिदेखि तपाईँले पैसा पठाउनुहुन्छ अनि मेन पावरलाई वास्ता गरौँ तपाईँहरूले भनेको थियो। जब मेन पावरबाट बाहिर निक्लिने बेलामा डकुमेन्ट्स दियो, टिकट दियो, यसरी दिएपछि के भन्यो भनेदेखि रिसिप्ट पनि छ हामीसँग होइन, 10,000को बिल दियो, यो 10,000 तिरेर आएको भन्नु एयरपोर्टमा, अनि अस्मिता ओभरसिजबाट आएको भन्नु है सोध्यो भनेदेखि भन्ने कुरो भएन। अनि मैले शङ्का पनि गरेँ, ए यसले त प्रमाणपत्र सब फालेको, म जाँदिनँ के गर्छस्, हामीलाई 1300 सेलरी छ, म जाँदिनँ भन्दाखेरि 52,000 काटिदिन्छु, नगई नजा भन्ने कुरो भयो। अनि हामीले भन्यौँ अब जाउँ भाइ, अब 52,000 उसै खाइदिइहाल्छ, अब 52,000 खानुभन्दा बरु जाउँ न, दुई चार पैसा पनि कमाइन्छ, सबैजना साथीभाइको ठाउँमा भइन्छ भनेर जाँदाखेरि उहाँबाट कम्पनीले भनेको कुरो चाहिँ कम्पनी चुत्या रहेछ। हेर्नुहोस्, कम्पनीको त्यहाँको सिइओ हो कि टाँको हो त्यो चाहिँ हामी चिन्दैनौँ, राडीको छोराहरूलाई मलाई त एकदम रिस उठेको। त्यो अर्को थियो, त्यो अहिले आएको छैन, त्यसलाई पनि लिएर गएको, जेलमा हालिदिन्छु ल तिमीहरूलाई पुलिस सबै बोलाउँछु भनेर ठुलो हलमा माथि 22 तलाको बिल्डिङमा लिएर गयो हामीलाई 11जनालाई होइन, अन्डरग्राउन्डभित्र नमारेर फाल्ने जस्तो नि लाग्यो। अब हामीलाई अब बोल्ने भनेको त्यो भाइ म अनि भिनाजु, अब यताबाट प्रोसेस चाल्ने भनेको हजुरहरू, अब त्यहाँ जति बोलेको भने हामीले रेकर्ड गरिराख्नुपर्छ, अब मोबाइल सोबाइल केही छैन। अनि लिएर गयो माथि बिल्डिङमा लिएर गयो, आयो त्यहाँको साउदी, तिमीहरूलाई के गाह्रो पऱ्यो भने हामीले भनेको काम दियो नि त, हामी काम गर्छौँ सर भन्दाखेरि काम हुन्छ, तिमीहरू के गर्न चाहन्छौ, हामी काम गर्न चाहन्छौँ, त्यति भने हामीलाई सेलरी दिनु पर्यो भने सेलरी माइबो खाइन्छ, इन्त इङ्ग्लिस इङ्ग्लिस माफी रो इन्त रो आना माफी जी भनेर भन्यो। ओके नहुने भएपछि यहाँनिर ल जेलमा हालिदियो भन्यो, जेलमा हालेपछि अनि उनीहरू आएनन्, हामीलाई तल निकाल्यो, तल निकालेपछि विष्णु प्रसाद कटौरी आयो। त्यहाँको जुन मेन भिसा पठाउने के भन्यो भनेदेखि हामीले पिसारको शुद्ध गरेर 1 लाख यहाँको रियाल पठाएको छौँ, फ्री भिसा फ्री टिकट दिएर पठाएको छ, तेरो नेपालको फ्यामिलीहरूलाई मेन पावरमा पेल्नलाई पैसा मगा, तिमीहरूको पैसा त्यहाँ झिकेर खाऊ भन् तेरो फ्यामिलीहरूलाई भनेर भन्यो। त्यो भने त्यो कुरो गर्ने बित्तिकै उसले के भन्यो भनेदेखि तर पैसा दिएन चाहिँ मैले त्यस्तो गरौँ अनि त्यो कुरो गरेपछि कुन कसले पैसा दिएको मलाई, कति पैसा दिएको छ ल मसँग अहिलेको यहाँ प्रुफ दिए आउँछ यसले भनेपछि त्यहाँको त्यो ठुलो त्यो सिओ भन्ने जुरुक्क उठेर हिँड्यो। त्यो सिओ उठेर हिँडिसकेपछि हामीलाई बाहिर ल्याएर टाकमा राखिदियो, फेरि घाम र पुरै चर्को घाममा ल्याएर राखिदियो, छैन कोही पनि। अनि एमबिसीमा लिएर गयो, एमबिसीमा लिएर गएपछि आनन्द सरले के भन्यो भनेदेखि अब जुन अब काम गर्ने इच्छा हुनेले काम गर्नुहोस्, नहुनेलाई नेपाल फर्काउँछु भनेको छ। हामीले एक महिना एक हप्ताको हामीलाई यहाँ कागज बनाउनु लागेको छ कम्पनीलाई, त्यसपछि तपाईँहरू जान सक्नुहुन्छ भनेको। एकै हप्ता त पुग्न के पाएको थिएन, तुरन्तै फोन गरेर के भन्छ, तपाईँहरू काम गर्न चाहेर आएको, तपाईँहरू यहाँ काम गर्नुपर्छ, नत्र भने 15,000 तिर्नुहोस्, तपाईँहरू जानुहोस् आफ्नो खुसीले, हाम्रो
नत्र 15,000 गाल्छु जाने।
यसो तपाईँ नाम भनिदिनुहोस् क्यामेरा
जिम्मेवारी छैन। मेरो घर सिन्धुपाल्चोक चौतारा साँगुचोक गढी नगरपालिका 11, दिपक दमाई, बस्ने सिन्धुपाल्चोक साँगुचोक गढी फलाटे 11 नम्बरमा बस्छु।
मेरो सिन्धुपाल्चोक हो घर, जुगल गाउँपालिका वडा नम्बर 1। मेरो नाम चाहिँ लालबहादुर नेपाली हो।
मेरो सर्लाही जिल्ला देवजित राई यादव।
पछिल्लो समय नेपाली कामदारका लागि साउदी रोजगारी तनावपूर्ण बनेको छ। सरकारले उद्धार गर्दैन, उल्टै जेल बसेर फर्किनु परेको छ। मेनपावर कम्पनीले हुँदै नभएको कम्पनी सप्लाई कम्पनीमा कामदार पठाउँछन्। वैदेशिक रोजगार विभाग अनुगमन र कारबाही गर्दैन। श्रममन्त्री कृष्ण कुमार श्रेष्ठ वैदेशिक रोजगारीलाई सुधार गरिरहेको दाबी गरिरहेका छन्, तर सुधार चाहिँ कहाँ र कुन ठाउँमा गरे जनताले सुधारको अनुभव गर्न पाएका छैनन्। हामी त यति भन्छौँ, जेल हाल्ने मेनपावर कम्पनीका सञ्चालकलाई तत्काल पक्राउ गरी पीडितलाई क्षतिपूर्ति दिलाइनुपर्छ। होस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईको सेवामा।